हामी जनप्रतिनिधिहरूले गर्ने कामहरूलाई व्यवस्थित रूपले, संवैधानिक रूपले व्यवस्थित गर्ने दायित्व र त्यहाँ भएका कमी कमजोरीलाई सुधार गर्दै संसद सचिवालयका पदाधिकारीजीहरूले ऐन कानुन बनाउनेदेखि लिएर नेपालको संसदीय प्रणालीलाई अझ सशक्त बनाउने कामहरूमा जुन सहयोग गर्दै आउनु भएको छ, त्यसको लागि यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। र कर्मचारी युनियनका अध्यक्षजीले केही कुरा उठाउनु भएको छ, त्यसको सम्बन्धमा यहाँहरूलाई म के विश्वास दिलाउन चाहन्छु भने कर्मचारी ऐन संशोधनको अवस्थामा छ र त्यहाँ संसद सचिवालयका साथीहरूको मागलाई पनि सम्बोधन हुने गरी मुख्य सचिवज्यूले पनि भनिसक्नुभयो, सम्बोधन गरिने छ भन्ने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामी संविधानलाई अझ व्यवस्थित गर्न ऐन कानुनमा भएका कमी कमजोरी सर्वोच्च अदालतले पटक पटक आफ्नो निर्णयहरूमा दिएको सुझावहरू, निर्णयहरूलाई कसरी अझ यो संविधानभित्र, ऐन कानुनभित्र व्यवस्थित ढङ्गले लोकतान्त्रिक अन्य लोकतान्त्रिक मुल्कहरूमा जुन व्यवस्था छ त्यसको मेल हुने गरी त्यसलाई अगाडिको दिनमा सशक्त र प्रभावकारितामूलक संशोधन गर्ने लगायतमा यहाँहरूको ठुलो सहयोग छ।